भन न तिमी भने एक शब्द जाओस् न।
एकदम घाम झन्डै बोलिन।
So welcome back my YouTube channel. म फेरि तपाईँहरूको साथमा आइसकेको छु। म सुमी राई, सेवा स्यामुना, सबैलाई नमस्कार छ। म चाहिँ आज साथीको बर्थडेमा गइरहेको छु। के गर्नु र, परदेशको ठाउँमा यस्तै हुन्छ नि, ड्युटी सकेर साथीको बर्थडे मनाउनुको लागि म चाहिँ गइरहेको छु। साथीलाई अहिले भर्खर फोन गरेर म चाहिँ रेडी भएर निस्केँ। Let's see. Last गर्मी छ, के गर्नु र। यहाँदेखि साथीको रुम पुग्नलाई 15 मिनट जति लाग्छ, त्यही पनि लास्ट गर्मी छ, के गर्नु र होइन साथीहरू, यस्तै छ त, जानै पर्यो, साथीलाई भेट्नै पर्यो, साथीको बर्थडे सेलिब्रेसन गर्नै पर्यो। यस्तै हो नि परदेशको ठाउँमा, टाइम मिल्दैन, सबैको छुट्टी मिल्दैन, यता जानुपर्ने हो। अब रोड क्रस गर्न मलाई डर लाग्छ। जस्ट वेट, गाडी कत्रो आएको। अब चाहिँ म यस्तो स्पिडमा कुद्छु। मलाई लास्ट डर लाग्छ हौ गाडीदेखि। अब भागिदिन्छु क्या हौ। न न न, नभागिदिनु पऱ्यो, हान्छ गाडीले मलाई। यति स्पिडमा आउँछ कि, यति स्पिडमा आउँछ कि सक्दै सकिँदैन। वेट गरेरै जानु पर्यो। अब चाहिँ भ्याउँदैन कि, भ्याउँछ यसले पनि मलाई। अब म भाग्ने तर्खरमा छु, गाह्रो छ। यति धेरै गाडी राति पनि के साह्रो सकिँदैन साथी हो क्रस गर्न। अब चाहिँ म क्रसिङ गर्दैछु, मलाई डर लाग्छ। यस्तै हो। अब चाहिँ फाइनली मैले क्रस गरिसकेँ। अब म यता जानुपर्छ, ठिक छ। उफ साथीहरू, हिँड्दा हिँड्दा गलिसके, कहिले पुग्दिनँ त, मेरो साथीको रुममा कहिले पुगिनँ, गर्मी भएर लास्ट राति हिँड्नु परेको छ। रातिको 9 बजे भए पनि यस्तो गर्मी छ, यति धेरै यति धेरै, नेपालको भन्दा त कति धेरै गर्मी हुन्छ, दिउँसो झन् हिँड्नै सकिँदैन, के गर्नु र। बल्ल फाइनल्ली आइपुग्न लागे। यस्तो गाह्रो भएको छ हिँडेर हिँडेर आउँदाखेरि। यता हो साथीको बिल्डिङ चाहिँ, उसको अकोमोडेसन चाहिँ यतानिर हो। कुन बिल्डिङ हो बिर्सेँ त म त फेरि, कुन बिल्डिङ हो थाहै भएन त। यता यता। यता हो मेरो साथीको बिल्डिङ। फाइनल्ली पुगेँ। लास्ट गर्मी। उफ, म थाकेँ, एकदम थाकेँ हिँड्दा हिँड्दा हिँड्दा। यस्तो गर्मीले पनि, त्यसमाथि जिब्रोमा घाउ निस्केर म बिरामी छु। फाइनल्ली लिफ्ट छेउमा पुगेँ नि म। थ्री नम्बरमा मेरो साथीको। लास्ट गर्मी। साथीको रुम पुग्न लागे, फाइनली लिफ्ट चढेँ, पुगेँ म, पुगेँ पुगेँ। यही हो कि कुन हो, म त झुक्किएँ त। आरसी, आरसी, कुन चाहिँ लिफ्टमा चढेछु, कुन चाहिँ ठाउँै नचिनेर कुन चाहिँ बिल्डिङमा छिरेछु। फेरि रिझर्दैछु म डाउन। नचिन्नु पनि केही होइन। Finally, I meet my friends. Happy birthday to you.
Thank you.
Happy birthday to you. Happy birthday to you, my dear friend.
Thank you, thank you, thank you.
कस्तो लागिरहेछ त तेरो आजदेखि त एक वर्ष त ल।
कस्तो पनि लागेको छैन, यस्तै हो।
म त कुन चाहिँ बिल्डिङमा पुगेँ,
उतापट्टि गएछु, म पनि हेर्दै आउँदै थिएँ क्या उतापट्टि हो कि भनेर क्या।
म त कुन चाहिँ बिल्डिङमा पुगेको छु, किन ढोकामा बाहिर निस्किँदैन भनेर म उयो भइरहेको थिएँ कि ला म त हराएछु कि क्या भनेर फिल भइरहेको थियो।
होइन, मलाई पनि त्यस्तै लाग्यो, उतापट्टि गए जस्तो लाग्यो, त्यही भएर म के भन्छ हेर्दै आउँदै थिएँ क्या।
होइन, म सधैँ यहाँनिर छिर्ने ठाउँ त थाहा थियो, बिर्सेछु कि। अब चाहिँ फाइनल्ली यसले पुर्याउने पऱ्यो त्यसको रुम।
यहाँ चाहिँ के चाहिँ बन्दो रहेछ भनेर हाम्रो दिदीले के चाहिँ बनाउनु हुँदो रहेछ भनेर यसो हेर्न गएको त दिदीलाई सोधेको, के बनाउनु भएको दिदी भनेको, पानीपुरी बनाउनु हुँदो रहेछ। दिदी त हाँसे हाँसे गर्नुहुन्छ। अनि मैले पनि यसो हेरेको पानीपुरी कसरी बनाउनु हुँदो रहेछ नि, आफै बनाउनु हुँदो रहेछ होममेड। यसरी बनाएर दिदीले खिलाउन लाग्नु भएको छ हामीलाई।
यसकै बर्थडेमा केक खोज्ने हिँडेको
उहाँ पनि पाउँछ। आया हो, पर्दैन भन्छु केक चाहिँ के यहाँनिर पनि पाउँछ कि, तर हेर हिँड्न त त्यहाँनिर हेरौँ न त एकपल्ट।
नपाएर। एकचोटि खोजौँ न, हामी चाहिँ केक खोज्ने क्रममा जारी छौँ।
पर्दैन भनेको के भनिहाल्यो।
केक बिना त कसरी काट्ने यार, केक बिना त कसरी बर्थडे सेलिब्रेसन गर्ने यार।
ए त्यसरी नै सबै साथीभाइ बसेर मात्रै।
यस्तो फोटो खिच्नु पर्ने थियो। यस्तै छ कहाँनिर, कहाँनिर छ अरे?
कहाँबाट आइस क्या त एक्कासी भन्दा उता पर कहाँबाट आइस क्या एक्कासी?
सालिमदेखि पान उठेर आयो कि एक्कासी यसो सरप्राइज दिउँ भनेको यार, केकै बोक्न बिर्सेँ।
एक्कासी एक्कासी आएर खोज्दैछ मलाई।
बिर्सेँ भन्दा पनि यता पाउँछ होला भनेर मैले सोचिरहेको थिएँ वास्तवमा चाहिँ, तर यार यो त नपाउँदो रहेछ। हाम्रो त हाम्रो बिल्डिङ मुनि नै छ नि त, त्यही सोचेर
उहाँको जस्तो छैन होला क्या, हाम्रो यहाँनिर पाउँदैन।
जिब्रोमा घाउ निस्केर बोल्न भएको छैन।
आइया
यहाँनिर पाउने ठाउँ हो।
यो यहाँ पनि पाउँछ कि, तर अब कस्तो खालको पाउँछ मलाई थाहा छैन।
मेरो साथीको बर्थडे हो कि, यसलाई नै सोध्नु लाउनु पर्यो।
ए छैन रहेछ, छैन रहेछ।
खै यत्रो केक पनि। Excuse me.
You have cake? छैन रहेछ।
Finish. Yeah.
यहाँ देखेको थिएँ क्या मैले।
Yeah, colors this one. Finish.
Only piece piece like size छ।
Only this one. This one, no. Colors.
Khalas then डेमा
किस मात्रै। Where another one place, you know?
There, P there, P there. The other.
Other side they.
Yeah, coach. P, P.
I didn't see there. There also we go.
That one, the red eye coffee.
Where?
In the other side.
In the other side?
Yeah.
This building side?
Yeah.
We didn't see. I will go here, but
Not the black eye coffee. When you
okay, we will check there. Oh, thank you.
Okay, thank you. ए यहाँ पनि पाएन। ए बिरालो पाएन, म रुन्छु अब।
पाउँदैन हौ।
ए पाएन भने नि ओइ के गर्ने भन्ने नि।
अब तेरै बर्थडेमा काट्नु पर्छ।
मेरो बर्थडेमा त काट्नु छँदैछ होइन, अब पाइहालेन भने के गर्ने भने सोन्डीले चटपटे बनाउँछ, ए पानीपुरी बनाउनु रहेछ, तैँले अब के खुवाउन आँटिस् होइन।
भोलि पनि दिन्छ त नि, भोलि भेटेर फेरि।
अब भोलि पनि भेटेर ऊपर पार्कमा ह्याप्पी बर्थडे टु you गरेर एउटा केक चट्टै काटेर बस्नुपर्छ र, त्यसो पनि हुन्छ नि त होइन।
पाउँदैन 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 क्या यहाँ।
ठिकै छ त।
झन्डै पोलिन।
No problem.
Ate, come.
खाएको
No problem, only one. Taste only come.
मैले पनि खाएकै छुइनँ है।
के अरे?
Take take take.
फेरि के छ के?
ए उयो खाँदिनँ न,
ओइ पानीपुरी सक्यो क्या?
ओइ चुन्छ त नि बेबी, खानु न अनि खानु।
खाँदैन यहाँ, खान्न दिदी।
यसले ओइ ला यो तेरो, यो तेरो, लाइजा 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 लाइजा
ए दिदी मेरो होइन, यहाँ राख्दिनँ म, आफ्टर
यहाँ राख्नु।
लाइजा तेरो।
खान्छु। भाग दिदी, यसलाई दिएन
ओइ फुलेको सबै खाइदिइसकेछ।
नुन हाल्नु।
लागो यल्ला भोक लाग्यो।
यसलाई
You take na, we are busy आते।
ओइ नुन हाल्छु ल।
भन्दै खाइरह।
ला क्या छ्या, यिनीहरूले त मलाई त दिएन यार।
ओइ भोलि
अब मुखमा घोल्छ त्यो साथी,
आमामा कस्तो मिठो भाइ।
मुखमा घोलिदिन्छ। सुन्नु खाँदा
हो हामी उता जाने त्यही उयो गर्नलाई
बायोमेट्रिक भन न साथी।
बायोमेट्रिक।
मजा आयो।
आते टेस्ट पानीपुरी।
Not spicy.
बोक्रा जस्तो देखिन्छ होला झन्।
साथी तँ अहिले नखा क्या, भिडियो बनाउँदैछ क्या। साथी त भाडा राख्न क्या।
ए पानीपुरीको झोल खानु पर्यो भनेको।
आर्सी
त्यो भएर त बोकेर आएको म।
मलाई फेरि
मलाई पुरी पक्रियो भने हेर।
पक्रिँदैन हौ,
तिमीलाई पक्रियो भने साथी।
भिडियो गरेको। भिडियो गरेको यता फर्क साथीहरू, मलाई पुर्याउन हिँडेको हो नि त, मलाई पुर्याउन हिँडेको। फेरि पनि ह्याप्पी बर्थडे भनौँ न है, ह्याप्पी बर्थडे भनिदेऊ न है,
त्यो त जाडो छ र।
ह्याप्पी बर्थडे भन न।
Happy birthday मेरो साथी। Thank you साथी, thank you. यो यहाँ छिरेछ क्या साथी त।
यहाँ छिरेछु के। फाइनली साथीहरूले पुऱ्याएर छोडेर गयो मलाई, म एक्लै जाँदैछु। साथीहरूले रुमनेरै छोडेर गयो, साथीहरू गयो, खायो आयो, बस्यो गफ हान्यो आए। म पनि रुम पुग्न लागेँ साथी हो।
आज केक काट्न पाएन नि त, आज केक खोज्दा खोज्दा भेटाएन। अब भोलि सबैको ड्युटी सकेर साथीलाई बोलाएको छु मैले पार्कमा, अब त्यही भएर त्यहाँ काट्दिनँ भनेर सोचिरहेको छु। 2 दिनको भिडियो लगाउने छु, हेरिदिनु होला।
हिजोको कन्टिन्यू भिडियो, हिजो केक काट्न पाइएन, आज केक काट्नलाई पार्कमा आएको छौँ। कस्तो लागिरहेछ बर्थडे गर्ल भन्दा है?
Thank you, एकदमै राम्रो लागिरहेछ।
बिन्जी एक शब्द जाओस् न,
रुम छ है अहिले, रुम जाने।
कस्तो लागेको छ रे?
यता पो सोध्नुपर्छ त।
भन भन नि तिमी भने एक शब्द जाओस् न
एकदम राम्रो लागिरहेछ। Thank you so much
त्यो धेरै
बबिता साथीलाई।
my dear friends.
एकदम राम्रो लागिरहेछ।
मलाई त झन् कति हो। ल अब केक काट्नुपर्छ है, धेरै बोलेर हुँदैन। हाम्रो क्यान्डलै सकिसक्यो।
आउँदैछ हौ, हावाले उडाइदियो।
आम्मा खै देखा त क्यान्डल।
ल लगा म फोटो आउँदैछ, खिचौँ सबैजना।
ल ल ल ल ल ल।
अनि हामी चाहिँ केक काट्नुभन्दा अगाडि यसरी केही फोटोहरू खिच्यौँ, त्यसपछि चाहिँ केक काट्न सुरु गऱ्यौँ।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear friend, happy birthday to you. ल के हो बिन्जी, यता बस अलिक, अब केक खानुपर्छ।
यहाँ बस्ने ठाउँै छैन, कता बस्नु?
केक खानु कतिको एक्साइटेड छौ?
तिमी कतिको छौ?
ओइ म त धेरै। ओइ छिटो काटेर दे त, खानु मन लागिसक्यो। अब खुवाउँछु नि यसलाई।
Happy birthday to you. Cake काट्दा चाहिँ ह्याप्पी बर्थडे भन्छ होइन?
Happy birthday to you, happy birthday. झर्छ है झर्छ भुइँमा, यति महँगोको हाम्रो केक। घरिघरि त उयो गर्नु पनि पर्यो नि।
Thank you.
ल आऊ त यहाँ। यतादेखि ल। Thank you so much Aarti.
Welcome.
थोरै क्रिम लगाइदिन्छु ल। बर्थडेको दिन त यति त हुनै पर्यो नि, तँलाई धेरै चाहिँ दल्दिनँ होइन?
ओइ ओइ टिका निधारमा पनि लगाइदेऊ न त अनि साथी, किन त्यहाँ चाहिँ छोडिदिएको के?
के गरेको सबै
राम्रोसँग पैसा कमाए।
बिन्जा आइज।
यो त म खानुपर्छ नि त।
मलाई सानो मात्रै ल।
अब सबैभन्दा धेरै केक खाने चाहिँ उनी है उहाँ।
मलाई एकदम मनपर्छ, मलाई खाइदिन्छु जहाँ। तपाईँहरू पनि खानुहोस्। ए फर्स्ट प्राइज तपाईँहरूको लागि भन्नु बिर्सेछु।
शाबाश बेटा, बहुत बढ़िया।
पहिला उसलाई पो खुवाउनु पर्छ त।
ल मैले त आफै खाएँ।
दुईजनाकै खुवाएको।
उयो केही सुनै छैन। बबिता साथी
आइया।
हो, यसरी पो जन्मदिन मनाउनु पर्छ त।
हाम्रो साथीको बर्थडे यसरी सेलिब्रेसन गऱ्यौँ 2 दिन।
भयो भयो भयो।